प्रतिभा श्रेष्ठ च्यानलमा म प्रतिभाको साथमा अनि मारिया राईको साथमा। अनि आज 2078 साल वैशाख 1 गतेको दिन अनि नयाँ सालको हार्दिक मङ्गलमय शुभकामना हजुरहरूलाई। रोकिएको अनि थालेको कामहरू सबै पुरा होस्, नयाँ साल राम्ररी बित्योस्, नयाँ सालको शुभकामना। अनि हजुरहरूले नयाँ साल घुमेर या त केही खाएर कता कता गएर मनाउनु भयो होला। हाम्रो पनि अब जाने प्लान चाहिँ थिएन, तर एक्कासी हाम्रो पनि प्लान बनियो। त्यही भएर हामी पनि अहिले चाहिँ बाहिर निस्किन लागेको छौँ, बाहिर न्यु इयर मनाउनुको लागि। तर कहाँ जाँदैछौँ त्यो चाहिँ थाहा छैन। अब जाँदा जाँदै बाटोमा प्लान बनाउँछौँ हामी कता जान्छौँ के गर्छौँ भनेर। त्यही भएर मैले भिडियो बनाइरहेको छु। अब हामी रेडी हुन्छौँ अनि त्यसमा हेरेर साथ दिनुहोला। हामी चाहिँ रेडी भएर घरबाट निस्किँदैछौँ। अब चाहिँ हामी कहाँ जान्छौँ तर अहिलेसम्म चाहिँ फिक्स भएको छैन। अब जाँदा जाँदै हामी बाटोमा फिक्स गर्छौँ हामी कहाँ जान्छौँ के गर्छौँ भनेर। कहाँ हाम्रो दुईजना, उहाँ चाहिँ हाम्रो फुपू हुनुहुन्छ शीतल राई,
नमस्ते। नमस्ते।
उहाँ चाहिँ मारिया राई।
मेरो नातिनी न्यु इयर मनाउन जाँदैछु।
हामी जाँदैछौँ न्यु इयर मनाउनु, तर कहाँ जाँदैछौँ त्यो चाहिँ थाहा छैन। त्यो चाहिँ अब पुगेपछि नै थाहा हुन्छ कहाँ जान्छौँ के गर्छौँ भनेर।
New year, new year.
यस।
हाम्रो जाने डेस्टिनेसन प्लेस नै फिक्स नभएर हामी अलमल्लमा छौँ है।
हामी अब तपाईँको जिम्मामा।
हामी यहाँ हिँड्नु चाहिँ हिँड्यौँ, अब कहाँ जाने हो कहाँ जाने।
सफारीवाला नि अलमल्ल आयो रातिको त।
हामी जाँदैछौँ तर कहाँ जाँदैछौँ थाहा छैन हामीलाई।
हरियाली लाने, हरियाली लाने।
कहाँ हामीले चाहिँ हिँडिसक्यौँ होइन।
हामी पहाडै बनाएको।
अब हिँडिसकेर चाहिँ कहाँ जाने कहाँ जाने केही डिसिजनै लिन सकेनौँ। त्यही भएर हामी चाहिँ अहिले 16को पुल जाँदैछौँ, झुलुङ्गे पुल
अब आधा घन्टा घन्टा
त्यहाँ जाँदैछौँ होइन।
एकचोटि आमा यहाँ चौका बाँधेर
आइदेखि अस्ति नै हामी जे होस् अब ओसो पार्क र ट्री हाउस चाहिँ अस्ति नै गइसकिहाल्यौँ।
को त्यो उठ्नु त होटेलमा कुन होटल?
त्यही भएर हामी चाहिँ अहिले कहाँ जाऊँ जाऊँ भयो क्या। अनि त्यही भएर चाहिँ हामीलाई 16को पुल लानु हुँदैछ।
यहाँ बाहिर स्कुटर लडाएर मैले अनुहारमा पनि थप
हेरौँ कस्तो छ। अब फर्स्ट टाइम जाँदैछौँ हामी चाहिँ।
न्यु इयर
अहिले हामी बाटोमा छौँ, बाटोमा होइन सफारीमा। यता हेर्नु ल, हाम्रो उहाँ हाम्रो गाइड चाहिँ उहाँै हो।
हामी सफारीमा छौँ, हामी 16को पुल जाँदैछौँ, हामी घुम्छौँ।
अनि त्यहाँ 16 पुलदेखि कहाँ जान्छौँ हामी? कि 16 पुलमा नै फनफनी लाउने हो?
अनि त्यसपछि
16 चोटि।
हामीलाई घुम्न नै चुरेको छैन खासमा भन्नुपर्ने। दुईचोटि आधी बाटोबाट फर्किसक्यौँ 16को पुल भनेर कता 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 पुगिँदैछ। दुईचोटि फर्किसक्यौँ। हेरौँ अब चाहिँ कहाँ पुगिन्छ। होप कि 16कै पुल पुग्योस्, चाँडोभन्दा चाँडो हामी गएर फर्किन चाहन्छौँ। यता चाहिँ 16को पुल छ, हामी चाहिँ 16 पुल आइसक्यौँ। अब हामी पुलमा
तलबाट जाने।
माथिबाट यो अरे 16को पुल चाहिँ। छिटो न छिटो उठ, हलाउँदैन मान्छे आइसक्यो। हेर जतिवटा भन्छ त्यतिवटा फोटो खिचिदिन्छु लु, उठेर देखायो भने लु लु छिटो उठेर देखाऊ, जतिवटा फोटो भन्छौ त्यतिवटा खिचिदिन्छु, जस्तो जस्तो भन्छौ त्यस्तै त्यस्तै खिचिदिन्छु।
झन् डर लाग्छ भन्छु क्या मलाई हाइट पनि डर लाग्छ क्या।
उठ न नानी, छिटो उठ, फोटो खिचिदिन्छु, उठ लु, फोटो खिचिदिन्छु, छिटो उठ।
खानेकुराहरू सब
उठ्दै उठ्न गइरहेको छु।
तँ भएर छ।
सोनु उठ्यो, सोनु उठ्यो, ए सोनु उठिदियो, उठ्यो त नि सोनु। ए खतरा हो सोनु मान्छे।
वा।
कस्तो आँट पुऱ्याएर यहाँसम्म आयो कि?
आँट पुऱ्यायो भन्दा बाटै छेकेर बस्दिनँ नि तिमी चाहिँ। पुल चाहिँ शीतल चाहिँ शीतल है, घाम भए पनि हावा सर आइरहने। यो चाहिँ गाइस के अरे 16को पुलको पारिपट्टि हो। यहाँ चाहिँ खाजाहरू पाइन्छ। कहाँ जाने के गर्ने भनेर त्यही भएर हामी चाहिँ अन्धधुन्धमा हिँडेको। अन्धधुन्धमा नै आइपुग्यो हामी पुल। अब फर्केर जाँदैछौँ। अब के हुन्छ अरू चाहिँ थाहा नै छैन। अब फेरि डिस्कस गर्नुपर्छ कहाँ जाने भनेर। यहाँबाट चाहिँ अब हामी घर बजार फर्किँदैछौँ, चोक फर्किँदैछौँ।
एकछिन पुगेको छैन गाइजु। अगाडि जाँदै ग्रुपहरू चाहिँ एकदम डराउनु हुँदो रहेछ। यहाँनिर हाम्रो यहाँ फुपूले चाहिँ अनि पुल हल्लाइदिनु आँट्नु भइरहेको छ है। उहाँ पर जाने एक ग्रुप चाहिँ केटीहरू चाहिँ एकदम डराउने रहेछ, त्यही भएर जानु हुँदैछ हल्लाउनु।
हामी चाहिँ फर्किँदैछौँ भानुचोक। 16को यात्रा सफल भयो। अब चाहिँ हामी भानुचोकतिरको यात्रा लाग्दैछौँ। दुईजना पछाडि हुनुहुन्छ। गीत पनि गाएर हौ।
हाम्रो बच्चा पनि खिच्दैन। के ल्याउनु भएको?
पानी साग
कहाँबाट तल ठाउँ त
तलदेखि हामीले
माथितिर है तपाईँको
गरममा
जाम।
ओ भाइ मारो मुझे।
यो पानी खाने त
परेको पानी नानीहरू खाइदिन्छ, म केही दिनु सक्दिनँ।
खानु नि। के दिनु आशीर्वाद दिनु नयाँ वर्षमा?
ए के हुँदैन बोजू,
नयाँ वर्षमा मिठो मिठो आशीर्वाद दिनुहोस् लाग्ने खालको होइन?
म जान्दिनँ आशीर्वाद गर्नु, के गर्नु,
आशीर्वाद गर्नु जानुहुन्न?
गरी खाने हुँ। अमेरिका जानु, लन्डन जानु,
मैले त योपालि इक्जाम
अनि
कमाएर ल्याउनु।
राम्रो होस् भनिदिनु मलाई पुग्छ।
त
ए अमेरिका त्यहाँ केटी अमेरिका गएको त्यो रामे माइला छोरी गोरासँग वहीँ बिहा गर्यो अरे अस्ति।
ला भरे म नि उतै पहिला गएँ नि।
डाइरेक्ट अमेरिका जानु त भन्नुभयो होइन?
अन्त भरे उतै पहिला गएँ अरे।
गोरासँग गएर राम्रो भयो त, गोरासँग जानु पाए के छ न, पैसावाल कहाँ कहाँ उनीहरू
नेपाल फर्किने पाइँदैन होला नि त फेरि।
पाइँदैन, दिन्छ आउँछ। अब उसलाई पनि लिएर आउनु
हो
जम जम हाम्रो टेम्पू माथि गएर बसिरहेको छ।
खानु खानु खानु।
कति रुपियाँ पानी दिइराख्नु।
सुन सुन मायालु जोडी हो, मायालु जोडी हो, नछुटाउनु यो मायाको मुटु हो।
हो यसो यसो देखिन्छ, यतापट्टि आउन।
वनमा फुल फुल, वनमा फुल फुल, माया लाउँदैमा नगर्नु है भुल।
अनि त बुझेको हो नि, बुझ्यो नि कुरा।
सकिहाल्यो क्या तिमीहरूतिर। बोयफ्रेन्डसँग आउन पाए पो, दिदी बहिनीहरूसँग आउँदैन कति रमाइलो छ हेर। अह जिन्दगानी होइन।
ओ हजुर हो,
मजा आउनुपर्छ। हामी दिदीबहिनीहरूले हिँडेर कस्तो रमाइलो।
ओ हजुर हो।
बाई बाई अरे।
कुदेको।
लाउरेनी बन्न गइराख्नु भएको छ हाम्रो
अँ लाउरे नि डाइरेक्ट उहाँहरूले चाहिँ अमेरिका जाने आशीर्वाद पाउनु भइसक्यो कि, त्यही भएर उहाँ फुर्किएर कुद्नु हुँदैछ उकालोमा पनि, उकालोमा पनि फुर्केर कुद्नु हुँदैछ।
अमेरिका जाने भनेर आशीर्वाद दिनुभएको छ। अमेरिका जाने भए जिन्दगी नि।
बजाइ।
यो चाहिँ
धरान 16 13।
चानकी चोक है गाइज, अनि धरान 13। आउँदाखेरि चाहिँ यताबाट आउनुपर्छ मेन हाइवे भएर, अनि चोक आएपछि चाहिँ यता तलतिर झर्नुपर्छ, 16 पुल चाहिँ टक्रक्क पुगिन्छ। अहिले चाहिँ हामी फर्किँदैछौँ। अब हामी कहाँ जान्छौँ? यति नै, यति नै। अहिले आएर हाम्रो फेरि हरियाली जाने प्लान भयो, रुमतिर जाने प्लान चेन्ज भएर हरियाली जाँदैछौँ अहिले हामी।
के गर्नु नि नारायण, न्यु इयर अरे कस्तो न्यु इयर खै खोज्दा खोज्दा नभेटेर आज
साँच्चै नै हामीले त धेरै नै खोज्यौँ न्यु इयर पनि
न्यु इयर खोज्दा खोज्दा भेटिएन र कहाँ पाइन्छ न्यु इयर?
प्याक प्याक। आज न्यु इयर चाहिँ सबैतिर लागेको छ।
न्यु इयर खोज्दा खोज्दा भेटिएन।
आइपुग्यौँ हरियाली जङ्गल, हरियाली जङ्गल आइपुगेको छौँ हामी चाहिँ अहिले। एकदमै भिड रहेछ यहाँ चाहिँ, न्यु इयरै लागेको रहेछ, कम्ता भिड छैन।
झरेन हात थापिदियो, हात थापिदियो।
हाम्रो ड्राइभर दाइ खै झर कि त्यहीँ बसिरहने हो?
आउनु न,
नजाने तिमी
छिटो न आऊ।
कि दाइसँग बसिरहने हो तिमी चाहिँ? दाइले पर्खिनुहुन्छ? पर्खिन्न, एकैछिनमा हामी आइहाल्छौँ, धेरै घुम्दैनौँ। न्यु इयर चाहिँ यस्तो हुनुपर्ने कि मान्छेहरू हेर्नुहोस् यहाँ, अघिको के पो अरे पुलमा भन्दा चाहिँ मान्छे यहाँ धेरै हुनुहुन्छ। अनि आमामामा यहाँ त प्रोग्राम हुँदैछ है क्या हो।
साथीहरूसँग आएको?
आउन आउन, मलाई अँगालो मार।
धेरै समय लिन्न। The United Dance Academy
फुपू खै फुपू?
71 सालमा स्थापना भएर
प्रोग्राम पो हुँदो रहेछ।
आज यहाँनिर
अन्त नि प्रोग्राम हुँदो रहेछ हौ यहाँनिर।
टेकिगएको थियो।
है गाइस, न्यु इयर मनाउन आउनुहोस् यतातिर। अबि झन्डै हान्यो त, झन्डै हान्यो नि हौ। गाइस यहाँ चाहिँ टिकट है, टिकट दर कति हो?
आभार व्यक्त गर्न चाहन्छु।
टिकट काट्नुपर्छ।
25 25
सदैव उहाँहरूको उपस्थित रहन्छ। त्यति मात्र होइन,
टिकट काट्नु पर्ने रहेछ यहाँ चाहिँ।
जीवन्त रूपमा उहाँले सपोर्ट पनि गर्दै आइराख्नु भएको छ। म वडा कार्यालयप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी सपोर्ट गर्नुभएको छ मेरा आदरणीय अग्रज व्यक्तित्वहरू लोकबहादुर थिङज्यू, त्यस्तै गरी मोती सर, त्यस्तै गरी पदम ईश्वरीज्यू। चाहन्छु भने कलाकार यो नृत्यकर्मी अनि हामी कलाकार जहिले पनि पीडित छौँ, राज्यबाट शोषित भएका छौँ, जहिले पनि हामीलाई
मजाले है
माछा छ, आउनु।
गहनाको रूपमा प्रयोग गरी त्योबाट वञ्चित हुनु परेको यो अवस्थामा। त्यही भएर नृत्यकर्मी कलाकर्मीहरू यो देशबाट पलायन भइरहेको छ।
माछा आऊ त्यहाँ
हाम्रा नेतागण पनि यहाँ हुनुहुन्छ, जनप्रतिनिधि पनि हुनुहुन्छ, अभिभावकज्यूहरू पनि हुनुहुन्छ। त्यसैले मैले यो
जो अहिले भर्खरै धेरै कलाकारहरू आउनुभएको छ, अहिले धेरै कलाकारहरू वैवाहिक जीवनमा बाँधिँदै जो धरान नगरीलाई छोड्दै धेरै टाढा पनि गइसक्नु भएको छ। तर पनि अब हामी युनाइटेड डान्स एकाडेमी रहने कलाकारहरूको एउटा लाइफ इन्सुरेन्स गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले 7 जना 8 जना युनाइटेड डान्स एकाडेमी कलाकारलाई यो वर्षदेखि
8जना कलाकारहरू आबद्ध हुनुहुन्छ। उहाँहरूको हामीले 10 वर्ष जीवन बिमा आज गर्दैछौँ, जो सुजेन्द्र गोले केही समयपछि यहाँ लाइफ इन्सुरेन्सका व्यक्तित्व आउँदै हुनुहुन्छ।
भिडियो हरियाली वनको बाटो।
हामी युनाइटेड डान्स एकाडेमीका कलाकारहरूको जीवन बिमा जो भविष्यमा जे पनि हुन सक्छ त्यही मध्यनजर गर्दै एउटा सानो व्यापारिक संस्थाले आज युनाइटेड डान्स एकाडेमीका होनहार व्यक्तित्वहरूको जीवन बिमा गर्न गइरहेको छ। हामीले उहाँहरूको 10 वर्ष जीवन बिमा गर्न गइरहेका छौँ। अहिले हामी केही समयपछि हामी नानीहरूको बायोडाटा हामीले लिएर आएका छौँ। आज हामी उहाँ स्वागत गर्दै मेरा केही कुराहरू सुनिदिनु भएको छ। सुझाव सल्लाहको लागि पनि हार्दिक आग्रह गर्दै पुनः स्वागतम स्वागतम भन्दै मेरो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु।
बुद्ध भगवानको मूर्ति रहेछ यहाँ चाहिँ।
धन्यवाद।
पुगेन। आउनु नि त उता बस्नु, आउनु।
शीतलमा बसिहाल्नु नि। जाने भने जाउँ, के गर्ने ठाउँमा पुगेर आउँछ।
यो चाहिँ पिकनिक स्पट पनि रहेछ। अनि यहाँ चाहिँ आज पिकनिक
8 वर्षको हुनुहुन्छ, 9 वर्ष।
न्यु इयर
उहाँले अर्को कार्यक्रममा पनि सहभागी भएर धरानवासीहरूको मन जित्ने टाइटल समेत पाउनुभएको छ। उहाँले त्यो टाइटल पनि आजको वैशाख 25 गतेभित्र भित्राउनुहुनेछ अनि युनाइटेड डान्स एकाडेमीको उहाँले आफूलाई उजागर बनाउनुहुनेछ भन्ने हार्दिक आशा गर्दै धेरै पनि समय थाप्न बाँकी समय म बहिनी
दियो दियो दियो।
चाहन्छु। धन्यवाद।
भयो आउनु। हाम्रो टोली डान्स गर्दैछ पछाडि।
हामी पनि यस्तो बास्ना लिँदैछ।
सेकुवाको बास्ना हरहर। यहाँनिर चाहिँ पिकनिकमा आउनु भइरहेछ, सेकुवा पोल्नु हुँदैछ। हामी चाहिँ सेकुवाको सेन्ट लिँदै हिँड्दैछौँ बाटोमा।
गीतै बन्द भयो, म नाचेको देखेर होला। खोइ गीत बजाउनु नि। ए उता गेम खेल्दै रहेछ जाऊ।
ओ यहाँ साँच्चै गेमको खिचौँ न अलिकति। फुट्यो
हन्डे फोटो कति थियो?
फुटायो अरे के हन्डी फुटेको अवस्था। यहाँ चाहिँ गेम खेलाउनु हुँदैछ। अनि यहाँ हन्डी फुटेको अवस्था।
हन्डे फोटो हन्डे।
पागल।
मेरो एक यो राउन्ड खिचिदिनु भयो, यो राउन्ड खिचिदिनु भयो, मेरो खिचिदिनु यो राउन्ड।
हामी चाहिँ यहाँ डुल्नु आएको, तर चारैतिर चाहिँ पिकनिक खाइरहनु भएको छ, नयाँ साल मनाइरहनु भएको छ। त्यही भएर हामी चाहिँ यहाँनिर पुरा मिठो मिठो खानेकुराको सेन्ट लिँदै बास्ना लिँदै हिँड्दैछौँ हामी। मुटु दह्रो बनाएर किटकिट हुँदै मिठो मिठो बास्ना लिँदै हिँड्दैछौँ हामी यहाँ बिचरा हामी। यता चाहिँ खेल्ने ठाउँ पनि रहेछ, केटाकेटी ठुलो मान्छे सबै खेल्न चाहिँ मिल्ने रहेछ यहाँनिर। हजुरहरूले हेर्न सक्नुहुन्छ। न्यु इयर चाहिँ यतातिर चाहिँ रमाइलो रहेछ क्या। न्यु इयर के हो, खेल्ने हो र? खेल्ने हो र?
होइन सर र भिडियो गराउने अनि त्यो टिकट काटेर आएको नि सदुपयोग नगर्नु।
ए बाहिरबाट गर्दा भइगयो त अनि। ए छेड्दैपछि के टिकट काट, अघिकै टिकटले चाहिँ भित्र पस्नु पाउने रहेछ।
एक साइडबाट छिर्नु छैन,
यताबाट आउन, हिँड्नु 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 हिँड्नुहोस्,
छिर्यो भए हुन्छ नि।
हिँड्नुहोस् न हिँड्नुहोस्। उताबाट तपाईँहरू छिर्नुहोस् न उता, अनि तपाईँहरू बाहिर निस्किहाल्नुहुन्छ त। खैर हौ खैर, बुढो बालकहरू अलिक छिटो ल आयो। किन नआएको? के भयो अरे?
होइन क्या भाइहरू खेल्न।
हेर न फेरि।
सानो बच्चाहरू खेल्नु जानुहुँदैछ। डर छेरुवा हेर, डर छेरुवा। म हेल्प गर्छु। जो चाहिँ मोटो त्यो चाहिँ नसकेको क्या। आयो उचाल न उचाल। ल चुप। बिचरा जो चाहिँ उयो छ त्यो चाहिँ नसकेको क्या। ल चिया गर न गर।
यो के भएको, बिग्रेको हो कि कस्तो अनि नि नउचालेको किन?
होइन कोनि त वेटले नथमेर ने पक्र त।
खै यहाँ खुस्किएको छ होला, होइन होला। बस्न त
फेरि यता
रहेछ, हुँदैन रहेछ।
त्यसै गरी मेरा सहयोग वा भाइ विजय मुलेलाल उहाँको अनुपस्थित रहेको छ, तर पनि उहाँको उपस्थित जनाइदिनका लागि उहाँको धर्मपत्नी मेरा बुहारी उपस्थित रहनुभयो।
यो ठाउँमा चाहिँ एकदमै भिड छ, मान्छेहरू एकदमै धेरै आइराख्नु भएको छ न्यु इयरको लागि। अन्त चाहिँ आने जाने क्रम भइरहेको छ। हामी चाहिँ फर्किँदैछौँ अहिले,
नि त त्यही भएर अनुहार छोप्दै नछोप्दै।
हामी जाने होइन अब,
र अब हामी
हामी चाहिँ फर्किँदैछौँ।
टिम तयारी छ। अब प्रहरी सुनेपछि फेरि तपाईँहरू घर बिदा भइहाल्नुहुन्छ।
मान्छेहरू आउने जाने क्रम भइरहेको छ। हामी सबै घुमिराख्यौँ, रमाइलो भयो, रमाइलो गऱ्यौँ, धेरै नै रमाइलो भयो।
हजुरहरूले के अनि हाँडी फोड्न को प्रहरी नम्बर।
यहाँ
सबैजना आइरहनु भएको छ, सबैजना रमाइलो गर्नुहुँदैछ।
आज लास्टै कालो भइयो है,
हामी पनि रमाइलो गरेर फर्किँदैछौँ।
गाईलाई लास्टै ढिलो भयो है।
कति धेरै कुराइमै आइसक्रिम खानुपर्ने थियो, यता पो आइपुगेछ सिधै।
छैन।
ओके गाइज, अब हामी घर फर्किनेछौँ। आजको भिडियो यति नै। Bye, happy new year, happy new year भन्नु सबैले।
Happy new year.
Happy new year.
त्यही।
त्यही पो अरे। ओके बाई, नेक्स्ट भिडियोमा भेटौँला।